छोरी, छोरी, उठ्ने बेला भएको छैन? ल ल, उठ उठ छोरी।
हजुर बाबा, उठिसके, किन बोलाउनु भएको?
जाऊ त छोरी, मिठो चिया बनाएर लिएर आऊ त।
होइन, आज मेरो बाबालाई के भएछ? सन्चै त हुनुहुन्छ?
मलाई के भएको छ र, म सन्चै त छु नि।
के हुनु नि बाबा, कहिले घरमा चिया माग्नुहुन्थेन अनि आज एक्कासी चिया माग्नुभयो, त्यसैले नि।
पहिला त चिया त बनाएर लिएर आउनु छोरी, बाँकी कुरा पछि भनौँला।
तपाईँको नाटक पनि बुझ्न नसकिने भयो। ल ल बाबा, म चिया लिएर आउँछु।
पहिला म जति बिग्रे बिग्रे छोरी, अब म सही बाटोमा हिँड्न चाहन्छु।
ए हो र बाबा, तपाईँ सुध्रेपछि मलाई पनि मेरो साथीहरूले जडियाको छोरी भनेर जिस्काउँदैनन् होला है?
जिस्क्याउँदैन कि छोरी, जिस्क्याउँदैन अबदेखि।
त्यसो भए सबैले मलाई माया गर्ने भयो है बाबा?
हो त नि छोरी, अबदेखि यो जरेको छोरी भनेर तिमीलाई कसैले पनि जिस्क्याउन सक्दैन।
ए हो र बाबा, आज म धेरै खुसी छु नि।
ल ल छोरी, तिमी खाना बनाएर राख, म यसो गाउँतिर गएर यसो काम पाउँछु कि भनेर म खोजेर आउँछु है।
हुन्छ बाबा, छिट्टै आउनु है।
ल ल छोरी ल।
अनि बहिनी खबरै नदिकन आइस त।
अँ दिदी, पछि मलाई तपाईँको याद आएर आएँ कि नि।
ए घरतिर सबै सन्चै होला नि?
अँ सन्चै छ। अनि भिनाजु त देखिनुहुन्न त कतै?
भिनाजु बहिनीको कलेजको फिस तिरेर आउँछु भनेर जानुभएको, आउँदै होला नि।
ए हो र दिदी।
कति कामले आउनुभएको थियो दिदी?
यस्तो घरमा बसेर दिक्क लागेर गाउँ घुम्न हिँडेको। अनि सीता बाहिर कान्छी देखेन नि।
भाइ त कान्छीको कलेज फिस तिर्न जानुभयो दिदी।
ए कान्छी, कहिले आएको त तिमी?
ए भर्खरै आएको नि दिदी म त।
ए ठुली त देख्दिनँ त सीता, अस्ति बुढा लिन आउनु भएको भन्ने सुनेको थियो, घर जानु भएछ क्या हो?
कहाँ जानु दिदी, घर जानेको त कुरै गर्नुहुन्न, खै कता गाउँ डुल्न जानुभयो होला नि।
हेर सीता, घर बिगार्ने र सपार्ने यस्तै आइमाईहरूले गर्दा हो। तिम्रो जिन्दगी त तिनवटा बहिनी पाल्दा पाल्दै जाने भयो।
के भन्न खोज्नु भएको दिदी, मैले त कुरा बुझिनँ नि।
समय आएपछि पछि आफैले बुझ्नेछ। अहिलेलाई म गएँ है।
दिदी, दिदीले के भन्नुभएको? बिहे दिदीको त अलिक पारा ठिक छैन जस्तो लाग्यो नि मलाई त।
खै छोडिदियो, त्यस्तै हो कि दिदी।
अरूको कुरा नसुन्नु है दिदी, आफ्नो घरबार आफूले गरेर खानुपर्छ।
होइन दाइ, यति बिहानै बिहानै कता लाग्नुभयो?
के हुनु नि बहिनी, काम खोज्नु भने हिँडेको, तिमीले सायद बिगारिहाल्यो।
होइन, साइतै पारेर कता हिँड्न लाग्नु भएको हो र दाइ? कि अर्को भाउजू लिन जान लाग्नुभयो कि के हो?
त्यस्तो होइन बहिनी, बिहान बिहान नजिस्क्याउनु न, म त के काम पाउँछु कि भनेर पल्लो गाउँ जानु लागेको हो।
तपाईँ जाँड खाँदै हिँड्नुहुन्छ दाइ, खोइ कसले पो देला र तपाईँलाई काम?
अब म सुध्रिसकेको बहिनी।
ए हो र दाइ, यो त खुसीको कुरा हो नि।
ल ल दाइ, म पनि पानी लिन हिँडेको।
सुन त बहिनी, तिम्रो छोरी कुन कलेजमा पढ्छ?
हजुर दाइ, भन्नुहोस् त।
के काम थियो र दाइ?
किन हुनु नि, तिम्रै छोरी पढ्ने कलेजमा मेरो छोरी पनि भर्ना गरौँ कि भनेर।
हो र दाइ, तपाईँले धेरै राम्रो सोच्नु भएछ।
कुन कलेज हुनु नि दाइ? त्यही पल्लो गाउँको कलेज त हो नि, पढाइ त राम्रै छ भन्छन्, गएर यसो बुझ्नुहोस् न।
ल ल बहिनी, नरिसाउनुहोस् है।
किन रिसाउनु र दाइ?
तिमी पानी लिनु गएको मान्छेलाई मैले बाटोमा अल्मलायो। ल ल जाऊ, म पनि गयो।
अनि रिता, तिम्रो बाबा देखिन्न त। बाबा त काम खोज्नु जानु भएको नि। ए हो र, तिम्रो बाबा सुध्रिनु भएछ? हो नि सबिना, राम्रोसँग काम गरेर कलेज भर्ना गरिदिन्छु भन्नुभएको छ। त्यसो भए तिमी र म एउटै कलेजमा पढ्नुपर्छ ल। अनि तिम्रो आमा आउनु भएको छैन? आउनु भएको छैन नि। किन र, तिम्रो बाबा अस्ति घुम्न जानुभएको होइन र? हो नि, बाबा नसुध्रिन्जेलसम्म बाबा माइती चाहिँ नपठाउनु भन्नुभएको आमालाई। ए हो र, ल म मेरो माथि पसल पठाएको छ, गएँ है। ल ल।
दिदी भिनाजु।
के भयो बाबालाई? जा बहिनी, पानी लिएर आइछु जा। कहाँबाट लडेको, के भएको यत्रो बितिक रगत आएको त? अनि कान्छी खै त? कान्छी तपाईँसँग गएको होइन? अनि यत्रो चोट कहाँबाट लगाएर आउनुभएको? लडेको कि के भएको भन्नु त छिटो।
लडेको होइन, कुरा अर्कै छ।
के रे, कुरा अर्कै अरे? के छ भन्नु न छिटो।
कुरा के हो भने नि, को तिमीहरू किन छेको मेरो बाटो?
को हो र किन छेकेको?
अस्तिको पिटाइ बिर्सिस?
हामी मैले त कस्तो बेगलु बेगलु लाग्यो।
साला तँ केटीहरू लागि कुट्न
जसले नि कुचे कुचे
के हेरेर जान ठोक ए जान ए जान। ओ केटा सिङ्गल सिङ्गल नउन्डेछ हिँड।
हो कुरा यही हो।
कान्छी बहिनीको हालत के भयो होला नि? के गर्यो होला तिनीहरू पापीहरूले?
मलाई त कुट्यो कुट्यो, मेरो कान्छी बहिनीलाई पनि उठाएर लाने त्यसको यत्रो हिम्मत। मेरो कान्छी बहिनी उठाएर लाने त्यो गोलुले मलाई चिनेकै रहेनछ। अब के गर्छु थाहा पाउलास्।
कहाँ तपाईँ एक्लै जाने कुरा गर्नुहुन्छ यस्तो हालतमा? बरु पुलिसलाई खबर गर।
हो भिनाजु, तपाईँ एक्लै नजानु।
पुलिसलाई खबर गर्ने सम्म त उता के भइसक्छ।
दाजु वर्षौं वर्षौंदेखिको बल्ल सपना आज पुरा हुँदैछ दाजु।
स्याबास मेरो भाइ, स्याबास। वर्षौँ दिनको हिसाब किताब बल्ल पुरा भयो मेरो भाइ।
बल्ल पुरा भयो।
दाजु, यति बेलासम्म त त्यो रामे मरिसक्यो होला।
ठिक गरिस् मेरो भाइ, ठिक गरिस्।
अब मर्ने पालो मेरो दाइको होइन, अब मर्ने पालो तिमीहरूको आउँछ।
ए च्याखुरी, तेरो दाइ यहाँ कसरी आउँछ? तेरो दाइ त ठेगान लगाइसक्यो, ठेगान। यो ठाउँमा चरो मुसो पनि आउन सक्दैन, बुझिस्?
तिमीहरूले मेरो दाइलाई चिनेकै रहेनछ।
ए च्याखुरी, तँ धेरै बकबक नगर। ए केटा, ठिक पार यसलाई।
तिमीहरूले मलाई हात हालेर ठुलो गल्ती गर्दैछौ।
चुप लाग च्याखुरी, तँ बढी बकबक नगर। तेरो आवाज यहाँ चरो मुसोले पनि सुनि छैन, बुझिस् तैँले?
यो कुतियालीमा आधा पाती गल्न पर्छ।
ए केटा हो, तिमीहरू धेरै नहाँस, मलाई कता कता शङ्का लागिरहेछ। कतै त्यो रामे सकिएको रहन्छ भने म तिमीहरूलाई छोड्दिनँ नि फेरि।
हो दाजु, हामीले यही लात्तै लात्तले हानेर त्यसको गेम खलास गरेको थियौँ।
जुन दिन तेरो रामे र भिनाले मेरा केटाहरूलाई लखटी लखटी कुटेको कुरा मैले कहाँ भुलेको छु र? त्यति सजिलै मैले भुल्दिनँ, बुझिस् च्याखुरी?
तेरो प्यारे रामे दाई यतिसम्म त माथि पुगिसक्यो। हाम्रो हातबाट अब तिमी बाँच्दै बाँच्दैन अब।
ए च्याखुरी, तैँले यो गोली डनलाई चिनेकै छैनस्।
दादा, एउटा तुला भनौँ,
भन भन, के कुरा?
सुन्नु न, यो त्यति त म बे गर्न चाहन्छु।
चुप लाग्छ होला,
जहिले नि तुत्या त तुत्या त, यो मेरो गाला के बोलाएको तपाईँले?
बिचमा आएर प्याक प्याक लाएर बोल्दो रहेछ।
भुल्दै यो धेरै बोल्दो रहेछ, यसलाई पनि बिदाइदिउँ क्या हो।
कुल डाउन, कुल डाउन मेरो भाइ, एक चानसलाई छोडिदे। यसलाई जे गर्नुपर्छ अर्को चान्समा गरौँला। अब यो रामेको बहिनीलाई त्यसै छोड्ने होइन, भन केटा हो।
छोड्दे, छोड्दे, छोड, छोड, आया, छोड, बचाऊ, आया, छोड।
सलबोटे गाउँमा जन्मेको श्रीमान ग्लानको पन्नाती, सलबोटे गाउँमा जन्मेको श्रीमान ग्लानको पन्नाती, धेरै फुर्ती नलगाउ मैचाङ देखाउला तिमीलाई ताकती, धेरै फुर्ती नलगाउ मैचाङ देखाउला तिमीलाई ताकती।
भिरकुना बजार सिरकुना चोक लेखेको पाइन्छ सबै थोक। भिरकुना बजार सिरकुना चोक लेखेको पाइन्छ सबै थोक। दसचोटि फेर्ने च्याङ्बाले नचलाउ मलाई धेरै झोक। दसचोटि फेर्ने च्याङ्बाले नचलाउ मलाई धेरै झोक। लासो च्याङ्बा लासो, लासो च्याङ्बा लासो।
यति लामीले किन बाँधे त? म यसलाई बेगल्छु।
बढी जान आउँदो रहेछ।
कुतै गोलेको म त तपाईँ त बाँच्दै बाँच्दिनँ। यति लामले त बिहा गर्न नदिने, जहिले नि तुत्या तुतै गर्ने। तालै दुख्यो त मेरो त, म त बाँच्दिनँ खै।
च्याखुरी थाहा पाइस्।
च्याखोरी, तैँले मलाई लाठी हान्न सक्ने भएछ होइन? तँलाई
गोलु,